बाहिर भिजिट भिसामा जाने मान्छेसँग सरकारी तहको एउटा कुनै निकायले कहिले अध्यागमन, कहिले त्यहाँ अब अरू कुन कुन निकाय छन् त्यहाँबाट पैसा लिएर खाने गर्थे। त्यो पैसा रेगुलर आउने सत्ताका सबै पार्टीहरूले मिलेरै खान्छन्। नेपालीलाई भुटानी बनाएर विदेश पठाउँदा पनि अन्धकडै पैसा खाने हो, चाहे त्यो भिजिट भिसा भन्नुहोस्, चाहे सुन तस्करी भन्नुहोस्, चाहे यो भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाउने कुरो गर्नुहोस्, यी सबै चाहिँ एयरपोर्टबाट पैसा कमाउने सत्तामा बस्ने पार्टीहरूको त्यो मुख्य स्रोतै हो। हुँदा नहुँदै भोलि पार्टीबाट अध्यक्षबाट पनि हटाउँछन्, किन त्यो विद्याको प्रभाव अहिले बिस्तारै पार्टीमा व्यापक रूपले बढिराखेको छ।
पूर्व मन्त्री राधाकृष्ण माइने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि अहिलेको समसामयिक विषयमा छलफल गर्ने मौका मिल्यो। म यहाँलाई र यहाँको टिभीलाई धन्यवाद दिन चाहन्छु।
अब अहिले प्रचण्डले नि दुई बुँदे सहमति गरेर संसद अवरोध त खोले होइन, त्यो दुई बुँदे सहमतिको अर्थ तपाईँले चाहिँ कसरी बुझ्नुभयो?
यो मलाई लाग्छ प्रचण्डको जहिले पनि दाउपेच सत्तामा जाने नै हुन्छ। यो दुई बुँदे सहमति भने वास्तवमा केही पनि होइन, भने सामान्य अर्थमा भने पनि सदन खोल्ने हो, त्योभन्दा बेसी अर्थ किन एउटा अख्तियारलाई सहयोग गर्ने भनेर त अख्तियारलाई सत्तामा बसेका अथवा पार्लियामेन्टका शक्तिहरूले अख्तियारलाई सहयोग नगर्ने भन्ने त त्यो औपचारिक विषयवस्तु नै होइन। सहयोग गर्ने भन्ने पनि नगर्ने भन्न मिल्दैन भने त गर्ने नै भन्नेको त स्वाभाविकै त्यो एप्लाइड सेन्समा हो। अनि अख्तियारलाई छानबिनमा सहयोग गर्ने एउटा बुँदा, अनि अहिले यो भिजिट भिसामा जे अहिलेसम्म हुँदै आएको छ यसलाई चाहिँ सिरियसली सरकारले लिने भन्ने अर्को बुँदा भने त्यो त बुँदै भएन। म चाहिँ किन त्यो त लिनै पर्ने विषय हो। सरकारले भिजिट भिसामा गलत प्रक्रिया अपनाउने भन्ने त कुनै सिद्धान्तै बन्दैन। आम सिद्धान्त भने त गर्ने एउटा भन्ने चाहिँ के हो भने भिजिट भिसामा पैसा लिएर आम मान्छेकोबाट ठगी काम नगर्ने भन्ने कुरो त एप्लाइडमा त्यो भनिएकै विषयभित्र पर्छ, त्यो कुनै सहमतिमा जानु विषय थिएन। अब मलाई लाग्छ यो जसरी तसरी अहिले प्रचण्ड र चाहिँ यता सरकारको बिचमा जुन वार्ता भयो त्यो भनेको पार्लियामेन्ट खोल्ने। अब त्यो पार्लियामेन्ट खोल्ने भनेको मलाई चाहिँ लाग्छ अलिक ब्रोड सेन्समा प्रचण्डको झुकाव चाहिँ पार्लियामेन्ट खोलेर काङ्ग्रेससँग सहकार्य गर्ने भन्ने नै विषय हो, अथवा एमालेलाई साथ नदिने। किन एमालेसँग अब हिजोको जुन आफूलाई धोका दियो भन्ने जुन आरोप प्रचण्डको छ त्यो अहिले पनि जिउँदो छ। अनि एमाले धोका दिया हुनाले एमाले सरकार गिराउने दाउपेचकै रूपमा यो दुई बुँदे पनि प्रयोग हो भन्ने लाग्छ। र त्यसले अहिले यो किन काङ्ग्रेसकै गृहमन्त्री भएको नातामा उसलाई फालेर भन्दा अब कताबाट हुन्छ बिस्तारै यो आफ्नो मुख काम कार्यक्रम बचाउने नाउँमा अब सरकारसँग दुई बुँदे गर्ने अनि काङ्ग्रेससँग सहकार्य गर्ने, अनि त्यो भएपछि चाहिँ यो गृहमन्त्रीको विरोधको आवाज चाहिँ कमजोर भएपछि काङ्ग्रेससँग सहकार्य गर्ने भन्ने मनसायबाट नै यो अगाडिको भ्रष्टाचार खोज्ने कुरो पनि होइन। प्रचण्ड भने उनले हिजो जे गरेका थिए प्रचण्ड सरकारको बेलामा भ्रष्टाचार खोज्नुपर्छ भनेर अलिअलि हाउभाउ त देखाएको थियो। त्यो हाउभाउ देखाउने कुरो पनि सत्तामा टिक्ने नै दाउ थियो, तर दाउपेच उनको भन्दा ठुलो लाग्यो। ओली र शेरबहादुरको बिचमा एग्रिमेन्ट भएपछि सरकार गिर्यो। त्यो चोट पल्टाउनको लागि उनी अहिले काङ्ग्रेससँग पनि यो भ्रष्टाचारको केसलाई साटासाट गरेर, किन यतापट्टि अग्निलाई अदालतले कारवाही गर्नु भनेर भनेको छ, त्यो अग्निको विषयलाई पनि हुन त त्यो ढाँट कुरो चाहिँ के हुन्छ भने यो दुई बुँदे अग्निसँग जोडिया छैन भनेर खण्डन गरेको छ। त्यो भन्नुको मतलब नै अग्निसँग जोडिया छ, किन भित्री जुन कुरो हो त्यो त बाहिर भन्दैन, बाहिर चाहिँ ढाँट कुरो गर्ने, भित्र अर्को कुरो गर्ने हो। त्यो अग्निको कुरो र यो अहिलेको चाहिँ भिजिट भिसाको गृहमन्त्रीको कुरोलाई साटासाट गर्ने अनि सकेसम्म काङ्ग्रेससँग मिलेर सरकार गिराउने दाउमा जाने परिवेश पनि प्रचण्डको यो दुई बुँदा हो। यसले भ्रष्टाचार खोज्ने र एउटा प्लेन रूपमा स्वच्छ प्रशासन दिने होइन, आफू सत्तामा कताबाट जाने भन्ने दाउपेचमा नै काङ्ग्रेससँग प्रचण्डको सहकारी हो। र त्यसैको सिलसिलामा नै यो पार्लियामेन्टमा जुन आवाज उठाएको थियो त्यसलाई धोका दिएर अब सरकारमा जाने बाटो खोल्ने प्रयास हो।
अब यो प्रमुख प्रतिपक्षले जसरी धोका दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यो भिजिट भिसामा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, यो गलतै भएको?
होइन, भिजिट भिसामा त्यो त उहाँहरू सबैले भन्दै के आएछन् भने यो अहिलेदेखि होइन, धेरै पहिलेदेखि बाहिर भिजिट भिसामा जाने मान्छेसँग सरकारी तहको एउटा कुनै निकायले कहिले अध्यागमन कहिले त्यहाँ अब अरू कुन कुन निकाय छन् त्यहाँबाट पैसा लिएर खाने गर्थे। त्यो पैसा रेगुलर आउने सत्ताका सबै पार्टीहरूले मिलेरै खान्छन्। अहिले पनि
भनेपछि माओवादीका नारायण काजी श्रेष्ठको पनि हात छ।
मान्छे होइन, जम्मै गृहमन्त्रीहरूलाई को पालामा यो कुरो थाहा छ, गर्दै आएछन्। अब कसको पालामा कोटी, अब अहिले गृहमन्त्रीको पालामा अहिलेको लेखकको पालामा कुरो उक्कियो। त्योभन्दा पहिले त्यहाँ नउकिकन छामछुम गर्दै मान्छे सरुवा गर्दै आफ्ना आफ्ना रुचिका मान्छे ल्याउँदै पैसा उठाउँदै खाँदै गर्ने त पहिलेदेखिको चलन। किन यो काहीँ त्यो रेकर्डमा पनि नदेखिने, किन जाने मान्छेले हात हात पैसा दिन्छ, ऊ जान्छ, सरकारी राजस्वको पनि कुनै कुरो आएन, अनि बिल भरपाईको कुरो पनि आएन। त्यसो हुँदा भ्रष्टाचार छल्नको लागि कानुनी प्रक्रियाबाट बच्ने जुन उपाय छ तर यसपालि अब खुल्यो। किन धेरै खाँदै गएपछि काहीँ न काहीँबाट कुरो निक्लियो, निक्लिएपछि पैसा दिनेको सवाल जवाफ आयो। अब अख्तियार पनि अलिक चनाखो हुन लाग्यो, किन अख्तियारलाई पनि यो अहिले जुन अदालतको मुद्दा छ त्यो अदालतको मुद्दाभन्दा यता केही आफ्नो गतिविधि देखाउन उसलाई पनि मन लाग्यो होला। त्यही भएर त यो पतञ्जलि केस पनि अहिले आयो। अब मलाई लाग्छ पतञ्जलि कारवाही गर्ने नहुने कारवाही गर्यो भन्ने त लाग्दैन, ठिक्कै कारवाही गर्छ। तर अहिले नै किन गर्यो, किन पेन्डिङमा राखिसकेका कारवाही भन्दा अब आफ्नो पौरख देखाउनको लागि अख्तियारले पनि एउटा आफ्नो पहल सुरु गर्यो। त्यही पहल सुरु गर्ने सिलसिलामा यो भिजिट भिसाको कुरो पनि यो अख्तियारले नै उठायो।
जस्तो यो भिजिट भिसाको कुराले नि भारतीय ब्ल्याक लिस्टमा परेका व्यक्ति भारतले जसलाई खोजिरहेको थियो त्यो नेपालको अध्यागमन भएर डिफल्ट सिस्टम डिफल्ट देखाएर नेपालबाट तेस्रो मुलुक पठाएको कारणले भारतको अवरोध भएको कारणले यो भिजिट भिसा सत्तामा आयो भन्छ नि।
चाहिँ त्यो पनि हुन सक्ला। अब ठ्याक्कै भारतले नै आपत्ति गर्यो भन्दा पनि भारतबाट अब अहिले रिपोर्टमै आएअनुसार यो 3-4 वर्षको बिचमा 5-7 हजार भारतीयहरू यहाँबाट भिजिट भिसामा बाहिर गएका छन् भन्दा ती पैसा खुवाएरै गएका हुन्। किन यो भिजिट भिसा त बाहिर जाने जुन एयरपोर्टको काण्ड जुन जति छ नि, त्यो चाहे तपाईँ भुटानी शरणार्थीको काण्ड भन्नुहोस्, चाहे यो भिजिट भिसाको काण्ड भन्नुहोस्, यी सबै के भने अनरेकर्ड पैसा कमाउने स्रोतहरू हुन्। अब भुटानीमा नेपालीलाई भुटानी बनाएर विदेश पठाउँदा पनि अनरेकर्डै पैसा खाने हो। त्यो धेरै पहिलेदेखि धेरै सबै पार्टीले काङ्ग्रेस एमाले चाहिँ माओवादी त्यसमा सबै लागेका छन्। कतिको कुरो निक्लिन्छ कतिको कुरो निक्लिँदैन। त्यही काण्ड चर्चित भई सरकार हेरफेर भएको छ। किन अब यो प्रचण्डको पालामा अलिअलि कोटिन थालिसकेपछि अब नै सरकार फेरबदल हो, त्यसको पनि त्यहाँ साइनो होला। अहिले मैले भन्न खोजेको के भने एयरपोर्टबाट हुने जति भ्रष्टाचार छन्, चाहे त्यो भिजिट भिसा भन्नुहोस्, चाहे सुन तस्करी भन्नुहोस्, चाहे यो भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी बनाउने कुरो गर्नुहोस्, यी सबै चाहिँ एयरपोर्टबाट पैसा कमाउने सत्तामा बस्ने पार्टीहरूको त्यो मुख्य स्रोतै हो। किन अहिले यो भिजिट भिसा पनि पहिलेदेखि नै यो गतिविधि थियो, अब अहिले संजोगले चर्चामा आयो। अब यो भुटानी शरणार्थी रोकियो, अब भिजिट भिसा अगाडि आएछ। अब यसले साँच्चीकै यो खोजी गर्ने हो भने त अहिलेकैमा चाहिँ काङ्ग्रेस एमाले दुइटै चाहिँ त्यसको घानीमा पर्छन्। नभए किन अहिले भिजिट भिसामा यत्रो विवाद आएपछि गृहमन्त्रीलाई राजीनामा दिएर उनी चोखै छन् भने 4 महिना पछाडि छानबिनमा पछाडि लिएर आए त भइहाल्थ्यो। त्यो चाहिँ किन चोखै मान्छे त सांसद त फेरि पनि सत्ता यिनैकै छ, त तलमाथि गरेर 2 महिना पछाडि 4 महिना पछाडि त अर्कै मन्त्रालय त्यही मन्त्रालयमा आउँथ्यो, अब मन्त्रालय नआयो अर्को आउँथ्यो। किन यो विवाद त हुँदैन थियो। यो विवादले पार्लियामेन्टमा जुन आएको छ त यो विवादले त के छ भने पार्लियामेन्ट पनि बदनाम भयो। किन बदनाम भयो भने पार्लियामेन्टमा गृहमन्त्रीले भ्रष्टाचार गर्यो, पार्लियामेन्टमा आवाज उठ्यो, सरकार काङ्ग्रेस एमाले त्यसलाई झाकछोप गर्यो भनेपछि काङ्ग्रेस एमाले पनि बदनाम हो, पार्लियामेन्ट पनि बदनाम हो। अब केही हदसम्म त अपोजिसनैमा अलिक राम्रो पोजिसनमा थियो, तर अब यो दुई बुँदे सहमति गरेर माओवादीले जो गर्यो, माओवादीको पल्ला घट्दै गयो। किन यो भ्रष्टाचारसँग मिल्यो भन्ने उसको सन्देश बाहिर अगाडि आएछ भने अब अहिले राप्रपा र स्वतन्त्र पार्टी चाहिँ भ्रष्टाचारकै विरोधमा उभिया छन् भन्ने सन्देश चाहिँ बाहिर गइराखेको छ।
भिजिट भिसामा मिलेर खाए भन्ने बुझ्नु पर्यो।
अब त्यो पनि कति बेला टुट्ने। अब मान्छेले के भन्छन् भने लामिछानेको केसको बदला लिन खोज्यो भन्ने अर्थ पनि लाउने मान्छे छन्। त्यो मलाई लाग्छ त्यो अर्थमा भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो भिजिट भिसाको जो विरोध गर्यो त्यो त भ्रष्टाचारकै विरोधमा विरोध गरे हो भन्ने कुरोमा बुझ्नुपर्छ होला। त्यसमा विगतका आफ्ना पार्टीका इतिहास त आफ्नो ठाउँमा छँदैछन्। अब त्यो यतापट्टि गृहमन्त्रीले राजीनामा दिँदाखेरि लामिछाने जेलबाट छुट्ने त होइन, जेलबाट अहिले छुट्नुपर्छ भन्ने उनको माग पनि छैन कि त्यो अदालतको केस भयो। अब अदालतले नै त्यसलाई कुनै अर्को तरिकाबाट छोडिदियो भने बेग्लै कुरो भयो, कि त पैसा लगाएर छोड्नु पऱ्यो। अब त्यो केसलाई मलाई लाग्छ अहिलेको गृहमन्त्रीको केससँग जोड्न खोज्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने कुरो चाहिँ के हो भने उसलाई बदनाम गर्ने कुरो मात्रै हो। उसले जुन भ्रष्टाचारको विरोधमा, भिजिट भिसाको विरोधमा आवाज उठाएको छ त्यो आवाज सही हो, ठिक हो र त्यो आम मान्छेले रुचाएको विषय हो। अब सरकार चाहिँ बदनाम हुँदै अगाडि आएको छ। अहिले तत्काल सरकार नगिरे पनि सरकार, पार्लियामेन्ट त काङ्ग्रेस एमाले चाहिँ भ्रष्टाचारको पक्षधर हुन् भन्ने सन्देश नै तल गइराखेको छ। अब उनीहरू नेताहरू के छन्, सरकार अहिले तत्काल नगिरेपछि दङ्ग छन् चाहिँ, तर त्यसले दूरगामी असर चाहिँ नेगेटिभ बनायो भन्ने कुरो सायद बुझेको तापनि नबुझे जस्तो गरेका छन्। यसले राष्ट्रको र पार्लियामेन्टको फाइदा चाहिँ गर्दैन।
अब जस्तो यो भिजिट भिसामा नि सरकारमा रहेको पार्टी छ, अख्तियार प्रमुख पनि केपी शर्मा ओलीका सदा सहायता राख्ने मान्छे हुन् भनेर आलोचना भइराखेको बेलामा यो भिजिट भिसाको प्रकरण निष्कर्षसम्म पुग्ने देख्नुहुन्छ त तपाईँ?
अनि यो त अहिलेसम्म भनौँ न, सरकारले उठाएका कुनै पनि भ्रष्टाचारका केसहरूलाई अन्तिमसम्म काहीँ पुर्याएका छैनन्। जस्तो भुटानी शरणार्थीकै कुरो त्यत्रो भयावह कुरो, अरबौँको भ्रष्टाचार, एक दुईजनामा चाहिँ नेताहरू पक्राउ परे, अलिक पावरफुलहरूमा चाहिँ काङ्ग्रेसका मान्छेहरू छुटे, मा चाहिँ अब अरूमा चाहिँ पावर नलागेर रायमाझीहरू पूर्व माओवादी अहिलेका एमाले उनीहरू जेलमा छन्, त्यसको खासै खोजी त भएन। किन त्यहीमा भुटानी शरणार्थी पनि काङ्ग्रेसको पनि नेताहरूका कोठामा ढोकामा पुगिसकेका थियो, एमालेको पनि ढोकामा पुगिसकेका थियो, त खोजी त भएन, त्यो त्यत्तिकै हरायो। यो भिजिट भिसा पनि जस्तो अहिले माओवादीले लत्तो छोडेर अब काङ्ग्रेसको पक्षमा जाने दुई मुदे जुन गर्यो, त्यस्तै अब यो सानो शक्ति भयो राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी, उनीहरूको आवाज पनि अब कुनै न कुनै रूपमा दमन भएर अथवा त्यो समन भएर मा चाहिँ यो कुरो त्यत्तिकै सामसुम हुनसक्छ। किन खोजी गर्यो भने त अहिले काङ्ग्रेस एमाले मात्रै होइन, माओवादी पनि पर्छ। किन हिजो माओवादीको शासन, प्रचण्डको शासन बेलामा त माओवादीकै चाहिँ गृहमन्त्री थियो देशमा, त्यतिखेर पनि यो प्रक्रिया त चालु थियो। अब यो धेरै थोरै मात्रै हो, किन यसलाई कोट्याउनमा जस्तो अहिले इन्डियाको पनि के हातसम्म आएको छ, किन इन्डियाका मान्छेहरू पनि गलत प्रक्रियाबाट बाहिर गए भन्ने कुरो त इन्डियन प्रशासनलाई पनि लागेको छ। त्यसै गरी अमेरिकनलाई पनि के लागेको छ भने गलत प्रक्रियाबाट भुटानीको नाउँमा नेपालबाट गलत मान्छेहरू चाहिँ अमेरिका आए भन्ने कुरो अमेरिकनलाई पनि लागेको छ। भन्दा अमेरिकन पनि यो अहिले प्रशासनका यी नीतिहरूबाट अमेरिकन पनि खुसी छैनन् र इन्डियन पनि खुसी छैनन्। र यही भएको हुनाले अलिअलि कुरो उकिया छ। अब यिनीहरूले सामसुम पारेर यसलाई दबाउन खोजेका छन्। यदि साँच्चीकै खोजी गर्ने हो भने त म त काङ्ग्रेस एमाले माओवादीका धेरै नेताहरू यही भिजिट भिसामा नै डुब्न सक्छन्। तर मान्छे के छन्, जो बाहिर भिजिट भिसामा गइसके तिनीहरूले पोल गर्दैनन्, जो गएका छैनन् उनीहरूले पैसै दिएका छैनन्, त्यस कारण यो खोज्न पनि त्यति सजिलो चाहिँ छैन।
अब अमेरिकाले नि नेपाललाई चाहिँ मानव तस्करी भन्ने एउटा तिनीहरूको संस्था छ, त्यो संस्था मार्फत नेपाललाई पनि ब्ल्याक लिस्टमा राखेको समाचारहरू आए होइन। नेपाल यति साह्रो बदनाम।
अनि यो त तपाईँलाई भन्नुभयो भने चाहिँ अहिलेको जुन सरकार छ नि, अब भने गणतन्त्र काल पछाडिका सरकारहरू पैसा कमाउने स्रोत कहाँ कहाँ छ खोजी खोजी त्यहाँबाट पैसा कमाए। मा चाहिँ भिजिट भिसा, यतापट्टि भुटानी शरणार्थी, सुनको काण्ड, अब अरू अरूमा चाहिँ हामीले थाहा नभएका जग्गा जमिनका कुरादेखि सारा कुरोहरूमा पैसा कमाउने भन्दा पतिका कुरो देखिँदैन। कुनै पनि प्रधानमन्त्रीले स्वच्छ प्रशासन दिए भनेको त कुनै सन्देश छैन। त्यस कारण यो भएको हुनाले मलाई लाग्छ अब नेपाल बिस्तारै बाहिरी क्षेत्रमा जानेमा पनि किन हाम्रा आधा पपुलेसन बाहिर गएको छ, आधा पपुलेसन बाहिर जाँदाखेरि विदेशीलाई मिसाएर नक्कली बनाएर पनि त्यहाँ पठाइएको छ। भनेपछि यी सबै प्रक्रियाले के हो भने अब बाह्य पठाउने कुरोमा तस्करीको चरम चोलीको जालो यहाँ सुरु भयो। कि देशभित्रकै तस्कर बाहिरकै तस्करहरू लागेर, किन इन्डिया लिएर आउनुको लागि त इन्डियाकै तस्करहरू लागेका छन् यहाँ।
ती तस्करहरूले यहाँका प्रशासनलाई किनेर त्यहाँबाट पठाएका छन् भन्दा यो अहिले नेपाल चाहिँ के भन्छ तस्करीको सेन्टर, लागु औषधको पनि सेन्टर नेपाल नै छ, सुन तस्करीको सेन्टर पनि नेपाल नै छ। अब मानव तस्करी भनेको यो जुन भिजिट भिसामा पठाउनेदेखि अरू विभिन्न भिसामा चाहिँ कानुन छलेर पैसा खाएर पठाउने कुरो पनि आफ्नो ठाउँमा छ भन्दा तस्करीको सेन्टर नेपाल बनिएको छ। त्यही भएर विदेशीहरूले अहिले नेपाली भनेपछि चाहिँ विभिन्न एयरपोर्टमा यति धेरै चाहिँ खोजी नीति हुन्छ, टोपी जुत्ता जम्मै फकाउँछ। म चाहिँ जुन पहिले चाहिँ टोपी जुत्ता फकाउने चलन थिएन, म चाहिँ के नेपाली मान्छे अविश्वास गर्दैन थियो, आजभन्दा 10-15 वर्ष पहिलेसम्म त्यस्तो अवस्था थिएन। अब अहिले त टोपी जुत्ता जम्मै निकालेर कसैको त लुगै फकाउन आउँछ। म चाहिँ तस्करका सेन्टरको रूपमा नेपाल चिनिन थालेको छ। यसले त हामी धेरै बदनाम भएका छौँ। त्यो बदनाम हुने चाहिँ अहिलेका नेता यो एउटा मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी जो जो सरकारमा गए ती सबैको एउटै काम हो कि मान्छे बाहिर पठाएर पैसा कमाउने। किनभने अहिले पनि त्यही छ। अब कोही अलिक चर्किन्छन्, कोही मत्थर हुन्छन्, अनि जताबाट पनि काम चाहिँ आफ्नो सुरु गरिरहन्छन् र यो जुन भ्रष्टाचारको नाली छ त्यसलाई सुरक्षित राखेर त्यसलाई नभत्काइकन त्यो बाटोबाट पैसा कमाउने ठाउँमा सबै तल्लीन लागेका छन् र देश बदनाम हुँदै अगाडि आएको छ।
यो दुई बुँदे सहमतिले नि अध्यागमनमा सुधार हुने सङ्केत तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन छैन, त्यो त सुधार हुनेको त त्यहाँ सङ्केतै नगरिकन त्यसलाई बरु सुचारू गरेर सरकार हेरफेर गर्ने कुरोतिर जाने त्यो बाटो हो। यो त्यसलाई यो तस्करीलाई कन्ट्रोल गर्नु थियो भने त काङ्ग्रेस एमालेलाई अझ चाहिँ दबाउनु पर्थ्यो, अझ धेरै दबाब दिनु पर्थ्यो, अनि राजीनामा मात्रै दिएन कि समिति नै बनाएर खोजबिन गर्नु पर्थ्यो अथवा न्यायिक समिति नै बनाउनु पर्थ्यो। त्यो दिशामा गएदेखि केही भ्रष्टाचार खोजिन्थ्यो। त्यो त्यहाँ जाँदाखेरि त स्रोत सुक्छ, आफ्नै पार्टीका धेरै कार्यकर्ताहरू माओवादीका पनि पर्ने भए, एमालेका पनि पर्ने भए, काङ्ग्रेसका पनि पर्ने भए, सत्तामा त यिनीहरू नै छन्, उनीहरूकै कर्मचारी उनीहरूकै मन्त्रीहरू पर्ने भए। त्यसबाट बच्नको लागि हाय हाय हात मिलाएर सबै कुरो मिलाउन खोज्या, खोज्न खोज्या होइन।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो राजावादी पार्टी राप्रपा, यी दुईटाले मात्रै विरोध गरिरहेको छन्।
राप्रपा
यी दुईटाले विरोध गर्दाखेरि अब संसद चाहिँ सुचारू हुन्छ कि यत्तिकै पेलेरै लैजान्छन्?
होइन, अब यो त बलजफ्ती जाने भए, अब बलजफ्ती जाँदाखेरि त कसो, किन यिनीहरूको सङ्ख्या सानो छ, त्यो पनि राप्रपा र ऊ दुइटैका शक्ति 30, 40, 35जना कति हुन्छन्, 35जनामै वेलमा जाँदाखेरि त एउटा कुरो हुन्थ्यो। त्यो पनि त्यहाँ एक खाले चाहिँ राप्रपा चाहिँ उभिने, उनीहरू चाहिँ स्वतन्त्र पार्टी चाहिँ वेलमा जाने भन्दाखेरि शक्ति त उनीहरूको पनि त्यहाँ पनि छितरियो। त्यो छितरीपछि यो स्थिति उनीहरूले यिनीहरू कराइरहन्छन्, उनीहरूले लिएर गइरहन्छन्। किन बजेट पनि के भने हाई हाई गर्दाखेरि बजेट पनि पास गर्ने, किन मेजोरिटी छँदैछ, अन्त्यमा हुन्छ र हुन्नमा जाने हो। त्यो सबै गरेर पार्लियामेन्ट छिटोमा छिटो सिद्ध्याउने कुरो यिनीहरू जान्छन्। त्यो गरेर के हो भने यो जुन भिजिट भिसाको भ्रष्टाचार छ यसलाई ढाकछोपै गर्ने हो। यो खोजबिन मलाई लाग्छ अब पार्लियामेन्टमा विरोध भयो खोजबिन गरौँ भन्दा त यिनै दुईवटा पार्टीको मात्रै विरोधमा पनि खोजबिन गर्न सक्ने हो, तर त्यो गर्दैनन्। किन बल पूर्व अगाडि जाने उनीहरूको मती छ, खोज्ने मती भए त अहिले नै राजीनामा दिएर समिति बनाउँदा भइहाल्यो, यो दुई बिउँदै पनि चाहिँदैन थियो, अहिलेसम्मको यो बदनामी पनि पार्लियामेन्टले फोक्नु पर्दैन थियो। त्यो नगर्नुको मतलब उनी खोजबिनको पक्षमा सत्तासीन पक्षहरू काङ्ग्रेस एमाले छैनन् र त्यही भएको हुनाले पेलेर जेनतेन यो बजेट अगाडि लिएर गएपछि यिनीहरूले पार्लियामेन्ट स्थगित गर्छन्। पार्लियामेन्ट स्थगित गरेपछि विरोध पार्लियामेन्टको सकिन्छ अनि अलि पछाडि आफ्नो अलि शान्त अवस्था आएपछि अगाडि जान्छन्। त्योभन्दा मलाई लाग्छ अर्को खेल चाहिँ सरकार हेरफेरको खेल पनि तत्कालीन अगाडि जाँदैछ। त्यसले के गर्छ एक, अब अहिलेकै यो अवस्था पार्लियामेन्ट भन्यो भने चाहिँ यो भ्रष्टाचार खोज्ने होइन, भ्रष्टाचारलाई व्यवस्थित रूपले मिलाएर खाइरहने हो, त्यो बाटोमा गएका छन्।
अब विद्यादेवी भण्डारीको चीन भ्रमण सकाएर आउनुभयो पूर्व राष्ट्रपतिज्यूले। त्यो भ्रमण सँगसँगै वाम एकताको मियो चाहिँ विद्यादेवी भण्डारी हो भनेर चर्चा पनि चल्यो। त्यसपछि चाहिँ विद्यादेवी भण्डारी र केपी ओलीको टकराव सुरु भएको हामीले देख्यौँ होइन। यो घटनालाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
यो यहाँ यसको चाहिँ जग के छन् देशभित्रै छ के, देशभित्रका धेरै शक्ति अथवा देशभित्रका प्रमुख पार्टीहरू, काङ्ग्रेसको नेतृत्व पनि प्रो अमेरिकन बन्यो, शेरबहादुर त्यही, आर्जु त्यही, अनि चाहिँ गगन त्यही, यिनीहरू अमेरिकन मुखी हुन् भनेर भन्छन् र उनीहरूको सम्बन्ध पनि त्यस्तै देखिन्छ। त्यसमा अनि वामपन्थी भनिएकाहरू त पहिले प्रो अमेरिकन होइन भन्थे, तर बिस्तारै बिस्तारै एमसिसीदेखि पास गर्दादेखि यहाँ आइपुग्दामा चाहिँ बाहिर यसो हेर्दाखेरि प्रचण्ड भारतको नजिकमा भन्ने अर्थ पनि खुइलिँदै खुइलिँदै उनी पनि अमेरिकाकै नजिकमा पुगे। अब माधवलाई उनको ओरिजिनैमा चाहिँ प्रचण्डभन्दा अगाडिदेखि नै प्रो इन्डियन हो भने अब माधव पनि अहिले त मुद्दामा परेका छन्, त उनी पनि होली वाइन मार्फत विस्तार गर्दै गर्दै अब अहिले उनी पनि प्रो अमेरिकन बने। अब ओलीमा चाहिँ यता इन्डियामा पनि स्वागत नपाउने, चाइनिजहरूलाई पनि त्यहाँ विश्वास नगर्ने ठाउँबाट धेरै खेल्दा खेल्दै ओली पनि प्रो अमेरिकन बने भन्दा यी सबैमा अहिले देखेका नेताहरू ओली, प्रचण्ड, चाहिँ माधव, शेरबहादुर यी सबै प्रो अमेरिकन बनेपछि अब चाइनिजहरूले के देखे भने यहाँ प्रो अमेरिकन शक्ति आएर एन्टी चाइनिज र एन्टी इन्डियन गतिविधि हुन्छ भन्ने कुरो मूल्याङ्कन हुन थाल्यो। चाइनिजलाई पनि के खतरा भयो यहाँ अब हुँदै हुँदै पछि एकचोटि त कतिसम्म आयो भने राजासम्मलाई पनि ल्याउनु पर्यो भने अमेरिकनहरूले साथ दिन्छन् भन्ने चर्चा आयो। अनि राजा पनि त्यतिखेर ल्याएर प्रो अमेरिकनै बनाउने हो भने त सबै यहाँको मेकानिजम प्रो अमेरिकन भएपछि त्यो प्रो अमेरिकन मेकानिजमले चिनलाई घेर्न पनि सजिलो हुने भयो। इन्डियामा जुन आन्तरिक द्वन्द्वहरू छन्, त्यहाँ माओवादी लगायतका जातीय सङ्घर्ष जुन छन् त्यसलाई पनि अमेरिकनहरूले पश्चिमाहरूले खेल्ने भए। किन यहाँ के छ भने इन्डियाको एउटा विशालता जुन छ जनसङ्ख्याको र यो जसरी यो अर्थतन्त्रलाई पनि विकास गर्दै मोदी प्रशासन अगाडि आयो र विश्वको पाँचौँ अर्थतन्त्रमा इन्डिया विकास हुँदै अगाडि जाँदा यो युरोपियनहरू त्यसमा पनि अमेरिकनहरूलाई के डर भएको छ भने कतै चाइनिज र इन्डियनको प्रशासन चाहिँ नजिकमा आयो भने, एसियन शक्ति एक आयो भने युरोपियन र अमेरिकनहरूको सातोमा चाहिँ उनीहरूको हैसियतै खतम हुन्छ, यो डर उनीहरूलाई छ। त्यस कारण यहाँ नेपाल चाहिँ कस्तो ठाउँ हो भने यहाँ पश्चिमाहरूको सेन्टर यहाँ बनाउन सक्ने हो भने एकैचोटि चीन विरोधी गतिविधि पनि गर्न सकिने अनि इन्डिया विरोधी गतिविधि पनि सञ्चालन गर्न सकिने र इन्डियाको आन्तरिक गतिविधिमा आन्तरिक विद्रोहमा खेल्न सकिने स्थिति। किन हिजो पश्चिमाहरूले नेपालमा माओवादी के जति इन्डियनले सहयोग गरे त्योभन्दा महत्त्वपूर्ण सहयोग माओवादीले त पश्चिमाहरूले गरेका थिए। किन पश्चिमाहरूले एन्टी कम्युनिस्ट भनेर उनीहरू आफ्नो क्याम्पेन चलाउने, तर यहाँ नेपालमा उग्रवादी भनिएका माओवादीलाई नै सहयोग दिएर यहाँ गणतन्त्र ल्याउन अगाडि जाने भन्दा त्यो गणतन्त्र पछाडि राजतन्त्र विरोधी गतिविधि गर्ने, राजतन्त्र पछाडि सकेपछिको गणतन्त्र चाहिँ हाम्रो हितमा हुन्छ भनेको थियो। अब त्यो आफ्नो हितमा हुनको लागि नेताहरू त लिएर आए तर नेता एकजुट भइरहेका छैनन्। यो सारा गतिविधिमा म चाहिँ यही पृष्ठभूमिमा चाइनिजहरूले पनि के बुझ्यो भने नेपालको वामपन्थी पुरानो नेताबाट होइन, अब नयाँ नेताबाट वामपन्थीलाई एक धार गर्न सकियो भने त्यसको प्रभाव काङ्ग्रेसमा पनि पर्न सक्छ र काङ्ग्रेसमा पनि शुद्धिकरण हुन्छ भन्ने चिनिया मूल्याङ्कनका साथ विद्या भण्डारीलाई पूर्व राष्ट्रपति विद्या भण्डारीलाई चिनियाहरूले बोलाए र यो सारा स्थितिमा चिनले उच्च सम्मान दिँदै विद्यालाई तपाईँ देशको वामपन्थी नेता हो, मदनको चाहिँ विडो हो, जब जब बुझिएको मान्छे हो, जब जब नेपालमा राम्रो प्रभाव छ, त्यस कारण कम्युनिस्ट पार्टीलाई बचाउनुहोस्, एकीकृत गर्नुहोस् भनेर उनले भन्दा विद्या त्यहाँबाट यता आएपछि उहाँले त्यसभित्रको गतिविधि अगाडि बढाउनु भएको छ। त्यो गतिविधि बढाउँदै जाँदाखेरि ओली त्यसको टसलमा विरोधमा आएर अगाडि आएछन्। त यो गर्न खोजिया चाहिँ के हो भने अब जस्तो अहिले माधवलाई मुद्दा लागिसक्यो, अब ओलीमा चाहिँ को अहिलेको शासन सत्ता गिर्ने हो भने यो अहिले प्रचण्डको जुन दाउ लागेको छ काङ्ग्रेसपट्टि, त्यो दाउ लागेर ओली सरकारबाट बाहिर निस्किने हो भने सायद मलाई लाग्छ सरकारबाट निस्केको 2-3 महिना हुँदा नहुँदै ओली पार्टीबाट अध्यक्षबाट पनि हटाउँछन्। किन त्यो विद्याको प्रभाव अहिले बिस्तारै पार्टीमा व्यापक रूपले बढिराखेको छ। आज 100 जना त भोलि 200 जना भएर जहाँ त्यो सेक्टर अगाडि गइराखेको छ। फेरि पार्टीमै पनि दुईवटा मुद्दा 70 वर्ष पुगिसकेपछि कार्यकारी पोस्टमा नबस्ने भन्ने एउटा पहिले निर्णय भएको विषय छ। अनि अर्को दुईवटा कार्यकाल पछाडि तेस्रो कार्यकालको निम्ति कार्यकारी पोस्टमा जान नमिल्ने भन्ने अर्को निर्णय छ। यी दुइटै निर्णय को ओली अहिले विरोध गर्दैछन्, किन निर्णय भइसकेका विषय छ। अब उनीहरूको विधान सम्मेलन बसेर यी दुइटै कुरोको चाहिँ पक्षमा चाहिँ अब त्यसको लिडरसिपको ठुलो हिस्सा जान लागेको छ। त्यो गयो भने त ओली अरू अध्यक्षमा आउन सक्ने सम्भावना हुँदैन। त्यसको विपक्षमा जाने ट्युनिङ त ओलीले यो क्रस भइसक्यो। सी जिनपिङ चिनको 70 नागेर कार्यकारी पोस्टमा बस्न पाउने, स्पेनको भयो कि कहाँको कम्युनिस्ट पार्टीमा पनि त्यो बस्न पाउने भइसक्यो, नेपालमा पनि त्यो डिरेक्टिभ स्टार भइसक्यो भनेर उनी हात लडाउन थाले, जसको विरोधमा केन्द्रीय समितिमै ठुलो आवाज आउन थालेको छ। अब त्यसको विकल्पमा विद्यालाई अगाडि सार्न कार्यकर्ता विद्याले आफ्नै मुख खोल्या त छैन भन्छ, तर आम कार्यकर्ताले विद्यालाई पुस गरेका छन् कि त्यसको अर्को विकल्प छैन। ओलीलाई हटाउने बित्तिकै त्यहाँ सम्हाल्ने व्यक्तित्व भने बाहिर चर्चाको भोलि क्षमताको हिसाबले के होला कसो होला त्यो आफ्नो ठाउँमा छ। तर बाहिरी आवरण किन हिजो उपाध्यक्ष भएको अनि दुईचोटिमा राष्ट्रपति भएको आदि कुरोले गर्दा र अनि चिनले पनि सपोर्ट गरेको म चाहिँ त्यसो भएपछि त इन्डियाले पनि सपोर्ट गर्ला, किन एसियन शक्ति बनाउन अमेरिकनहरूलाई प्रो अमेरिकन शक्तिलाई चाहिँ यहाँ कमजोर पार्न यी सबै शक्ति मिल्ने सम्भावना अगाडि आएको यो सिलसिलामा एमाले भित्रको यो आन्तरिक कलह यदि अब ओलीले विद्यासँग सहमति गरेर सहमतिमै पद हस्तान्तरण गरे भने त सजिलै होला, त्यसो नगरे पार्टीभित्र नै अल्पमत बहुमतको स्थितिमा जाने र ओली कमजोर हुने, ओली बाहिरिने अनि विद्याको पल्ला बारी हुने सम्भावना चाहिँ धेरै अगाडि आएको छ। त यसै भयो भने मलाई जहाँसम्म लाग्छ त्यसले एउटा वाम आन्दोलनमा शुद्धिकरण त गर्छ नै, किन विद्या त्यहाँ आउने हो भने सायद मलाई लाग्छ अब यो अहिले समाजवादी जुन एकीकृत समाजवादी भनेको छ यसको ठुलो हिस्सा अब माधव त कारवाहीमा परेका छन्, त्यो बाहेकको ठुलो हिस्सा पनि चाहिँ एमालेमै जान सक्छ। अब प्रचण्डमा पनि माओवादीमा पनि गनाका नेताहरूलाई कारवाहीमा हालेर पनि राम्रा मान्छेहरूको टिम एकै ठाउँमा जान सक्छ र वाम इम्युनिटी भयो, अलिक नगनाका मान्छेहरू मिलेर वाम पार्टी बन्यो, त्यो एकीकृत भयो, पार्टीको नाम जे राखे पनि एकीकृत रूपमा अगाडि गयो भने त्यसको असर काङ्ग्रेसमा पनि पर्छ। अनि यहाँका प्रो अमेरिकन वाम प्रो अमेरिकन वाम आन्दोलनबाट बाहिर हुन्छन्, त्यस्तै गरी काङ्ग्रेसका प्रो अमेरिकन पनि बाहिर भए भने अनि दुइटै पार्टी काङ्ग्रेस एमाले दुइटै अलि राष्ट्रवादी पार्टीको रूपमा अगाडि उभियो भने सायद अहिलेको यो भनिएको जुन डेमोक्रेसी छ यो डेमोक्रेसीको लहर पनि अगाडि जान सक्ला। अनि देश अलिकति सार्वभौम भएर दुइटै छिमेकीसँग हातेमालो गर्दै अगाडि जान सक्ने सम्भावना पनि अगाडि आउँछ, त्यसले एउटा स्थिरता पनि अगाडि दिन्छ। त्यस कारण यो विद्याको अभियान चाहिँ मैले यसलाई अलिकति ब्रोड सेन्समा यो राष्ट्रकै लागि पोजिटिभ छ भन्ने मान्यता बनाएको छु।
अब जस्तो विद्यादेवी भण्डारीको पपुलारिटीलाई तपाईँले चर्चा त गर्नुभयो होइन, हाम्रा छिमेकीहरूले पनि पत्याउँछ पनि भन्नुभयो, छिमेकीहरूको के स्वार्थ छ अलिक त्यो पनि अलिक गहिरिएर भनिदिनु न।
अनि मैले अहिले भने यहाँका शक्ति भनेको चाइनिजको नजरमा पनि इन्डियनको नजरमा पनि काङ्ग्रेसको नेतृत्व, एमालेको नेतृत्व, माओवादीको नेतृत्व, समाजवादीको नेतृत्व यी सबै पश्चिमा भए क्या। प्रो अमेरिकन लबीमा कोही युरोपसँग जोडिया छन्, कोही अमेरिकासँग जोडिया छन्, त यिनीहरू सबै एन्टी चाइनिज खेमामा उभिए। अनि अन्तिममा गएर एन्टी चाइनिज भन्नुको मतलब पहिले पहिले के छ, एन्टी चाइनिज हुँदाखेरि प्रो इन्डियनमा चाहिँ एन्टी इन्डियन हुन्थ्यो। अब त्यो अहिले के हो भने प्रो एन्टी चाइनिज हुने अनि एन्टी इन्डियन हुने अनि के प्रो अमेरिकन बन्ने यो शक्ति भएको हुनाले अहिले मलाई लाग्छ दक्षिणको हाम्रो मित्र शक्ति पनि अब यी नेताहरूको पक्षमा लाग्यो भने यहाँ पश्चिमा शक्ति नेपालमा बलियो हुन्छ। पश्चिमा शक्ति बलियो भयो भने इन्डियाको आन्तरिक गतिविधिमा खेल्छ भन्ने मूल्याङ्कनमा त्यहाँ भारतीयहरूको पनि बढ्दै अगाडि आएको छ। किन पहिले पहिले के थाहा भने अमेरिकन आएपछि डेमोक्रेट हो अमेरिकन, हामी पनि डेमोक्रेट भन्ने नाउँमा अमेरिकन जहाँ गयो त्यहाँ आन्तरिक विद्रोह गर्ने उसको चलन भएको हुनाले मुस्लिम कन्ट्रीतिर गए पनि त्यही गर्ने हो। यहाँ नेपालमा पनि नेपालका वाम आन्दोलनलाई अमेरिकन युरोपियनले समर्थन गर्नु माओवादी आन्दोलनलाई भने त अचम्मको विषय हो। किन उनीहरू एन्टी कम्युनिस्ट क्याम्पेनमा सारा चिन घेर्न लागेको शक्तिले नेपालमा माओवादी जस्तो उग्र शक्तिलाई पश्चिमा र अमेरिकन दुइटैले साथ दिएर अगाडि लिएर आए भने अब फेरि पनि यहाँ अमेरिकनको पकड बलियो भयो, जस्तो शेरबहादुर भयो, ओली भयो, माधव भयो, प्रचण्ड भयो लागेर यिनीहरूकै भए भए मात्रै यहाँ प्रो अमेरिकन शक्ति बलियो हुने भयो। किन अहिले अलिक बौद्धिक क्षेत्रमा मानव अधिकारको नाममा पनि प्रो जति अगाडि आएको छ त्यो प्रो अमेरिकनै शक्ति हो।
किन त्यो स्वतन्त्र रूपले यहाँ मानव अधिकार अगाडि आएको छैन। त यिनै दुईटा फ्याक्टरले अब यहाँ प्रो अमेरिकन बलियो भयो भने चाइनिजको स्वार्थ पनि के भयो भने आफ्नो आन्तरिक मामलामा पश्चिमाहरूले खेल्छन्, दखलबाजी दिन्छन्। अनि इन्डियनको स्वार्थ पनि के हो भने इन्डियामा थुप्रै कलहको सेन्टर त इन्डिया छ, त्यहाँ इन्डियामा नै माओवादी विद्रोह पनि छ, इन्डियामै जातिवादी विद्रोह पनि छ, इन्डियामै दक्षिण र उत्तरको विद्रोह पनि छ। अब इन्डियामा नै अहिले बीजेपीलाई अलिक कमजोर बनाएर अब अर्को पार्टी पनि कमजोर भएको हुनाले केन्द्रीय प्रशासन चाहिँ कमजोर बनाउन सक्यो भने अझ शिथिलता, अझ नैराश्यता लिएर आएर इन्डिया टुटाउनै सक्ने स्थिति छ। यो स्थितिमा यहाँ पश्चिमाहरू आए भने अझ ठुलो चाहिँ पृथकतावादी आन्दोलनलाई बल पुग्छ भन्ने आधारमा पनि अब यी नेपालमा आएका यी पुराना गनाका र पश्चिमा परस्थ शक्तिहरूलाई हटाउन दुइटै शक्तिहरू एकजुट भएर लागेका छन्। त्यसको घुमाउरो समर्थन भने त के हो भने नेपालका वामहरू विद्याकै नाममा पनि एकजुट हुने। अब त्यो एकजुटको प्रभाव यहाँ के छ भने एउटा पार्टीमा अलिकति नैतिकको आधार बलियो हुने बित्तिकै अर्को पार्टीमा त्यो सरुवा भएर गइहाल्छ। किन काङ्ग्रेस बिग्रिँदाखेरि एमाले बिग्रिया हो, चाहिँ अब एमाले बिग्रिँदाखेरि पछि माओवादी बिग्रिया हो भन्दा त्यो गलत प्रक्रिया पनि जसरी सर्यो राम्रो प्रक्रियाको पनि असर त्यसमा जान्छ। अहिले विद्याकै नेतृत्वमा वाम आन्दोलनमा रेक्टिफिकेसन भएर युनिफाइड भयो भने त्यसको तारन्तारमा then चाहिँ रियाक्सन काङ्ग्रेसमा पर्छ। काङ्ग्रेसमा पनि बुढा नेताहरू फालिन्छन्, भ्रष्टाचारी नेता फालिन्छन्, पश्चिम परस्पर नेताहरू फालिन्छन्, अनि काङ्ग्रेस पनि अलिक सोसल डेमोक्रेट टाइपबाट अगाडि जान सक्छ, जसले गर्दाखेरि यहाँ पश्चिमा शक्तिहरू अगाडि जान्छन्। किन पश्चिमा शक्तिबाट सतर्क हुनेको त पहिले यहाँ युएनओको जुन अनमिन लिएर आउँदाखेरि माओवादी युद्ध पछाडि इन्डियाले त्यो कुरो मान्दै मानेन, अन्तिममा इन्डियाकै कारणले पनि अनमिन यहाँबाट हटाउनु पर्ने स्थिति आयो। किन उसले यहाँ स्थायित्व जमाउने बित्तिकै इन्डियन विद्रोहीहरूलाई सहयोग हुन्छ भन्ने कुरो इन्डियाको मूल्याङ्कन थियो भने अहिले पनि त्यही मूल्याङ्कन हो। र यहाँले भने जस्तै मलाई लाग्छ पश्चिमाहरू बाट नेपाललाई स्वतन्त्र बनाउने अनि तिनटै देश चीन, इन्डिया र नेपालको बिचमा एउटा समदूरीको स्थिति बनाउने कुरोमा अहिले मित्र शक्ति लागेका छन्। यो पनि एउटा देशको निम्ति चाहिँ राम्रो प्रगतिकै विषय हो।
कति सजिलो छ यो प्रक्रिया अघि बढाउन? किन भनेपछि पश्चिमाहरूको जालो त यहाँ कम छैन नि, होइन? कति सजिलो होला यो प्रक्रिया?
अनि त्यो जुनसुकै प्रक्रिया पनि सजिलो छैन। यही प्रक्रिया पनि किन अमेरिकनहरू चाहिँ मैले अघि पनि भने मानव अधिकारको नाममा देखि लिएर डेमोक्रेसीको नाममा अनेकौँ नाममा त यहाँ एनजिओको नाममा चाहिँ स्थिति जटिल भएर अगाडि आएछ।
सङ्घीयता, धर्मनिरपेक्षता,
धर्मनिरपेक्षता यी सारा कुराहरूले समातेको छ। संविधान नै पश्चिमाहरूको हित गर्ने खालको छ। त यो सबमा पहिलेमा चाहिँ राजनीतिक शुद्धिकरण भयो भने ती सबै कुरोलाई सफाइ गर्न सकिन्छ। के
एमसिसीमा 2/3 जुटाउन सफल पश्चिमाहरू, त्यो कति कति तागत लाग्ला?
होइन अहिले होइन सुन्न, त्यसले एमसिसीमा एउटा के भयो भने यहाँको त्यत्रो ठुलो विरोधले जुन हैसियतले एमसिसी यहाँ स्थापित गरेर तुरुन्तै तुरुन्त त्यसले नेगेटिभ असर उत्तर र दक्षिणतिर गर्न सकिन्छ भन्ने थियो। त्यो ठुलो विरोधको बावजुद त्यसमा केही प्रतिबद्धता गर्नुपर्ने अवस्था आयो र पहिले जो मुखरित भएर आएको उनीहरूको योजना थियो त्यो योजनाबाट उनीहरू केही पछि बसेर अहिले विकास निर्माणका कुराहरूलाई मात्रै अगाडि लिएर आइरहेका छन्। अब यो के भने यहाँकै विरोधको कारणले हो। अब त्यति सजिलै अब एमसिसी हिजो सोचे जस्तो गरी एमसिसीको सहितै यहाँ वर्दी बेगरका सेना लिएर आउने जुन योजना थियो त्यो त अलिक कमजोर भएको छ, आएको छैन। त्यस कारण मलाई लाग्छ अब अहिले चाइनिज र इन्डियन दुइटैले यहाँ पहिले सुधार चाहिँ राजनीतिक क्षेत्रको सुधार उनले गर्न खोजिरहेछन्। चाहिँ राजनीतिक क्षेत्रबाट पश्चिमाहरूलाई कमजोर पार्न सक्यो भने अरू क्षेत्रलाई अनि बिस्तारै नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने योजना छ। वास्तवमा त्यो योजना ठिकै पनि हो। त्यही भएर मलाई लाग्छ विद्याको यो एउटा ब्रोड सेन्समा नेपाललाई नेपालीहरूकै बिचको शासन चलाउने खेलको रूपमा चाहिँ विद्याको यो प्रपञ्चलाई चाइनिजहरूले समर्थन गरेर अगाडि लिएर आएका हुन्। तर त्यो यहाँले भने जस्तो सजिलो यसमा नैमा छैन।
किन त्यो गर्दाखेरि अब इन्डियालाई के छ भने फेरि वामपन्थी भनेपछि इन्डियामा एउटा आग्रह पनि छ, एउटा दुराग्रह पनि छ। त्यति हुँदाहुँदै इन्डियालाई के छ छैन भने काङ्ग्रेस भनेपछि हाम्रो मित्र शक्ति भन्ने जुन हिजोको जुन मान्यता थियो इन्डियाको त्यो त क्यान्सल भइसकेको छ। काङ्ग्रेस भनेपछि त अहिले पूर्व पश्चिममा भएको छ। त यो कारणले गर्दा इन्डियाले पनि अब यो शुद्धिकरण अभियानमा साथ दिन्छ र लाग्छ भन्ने कुरो अगाडि छ। त्यो धेरै जटिलताका बावजुद पनि राजनीतिक शुद्धिकरण भयो, पश्चिमाहरूबाट मुक्त पार्टीहरू बन्न थाले भने त्यसले अरू क्षेत्रको शुद्धिकरण गर्दै अगाडि जान सक्छ।
जस्तो राजावादीहरूको आन्दोलनलाई तपाईँले नियालिराख्नु।